Hello guys, welcome back to my YouTube channel. स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आजको दिनमा। अनि अर्को कुरा भनेको चाहिँ मैले धेरै दिन भएको थियो होइन भिडियोहरू पोस्ट नगरेको होइन, धेरै दिन भयो नि त, लगभग करिब तपाईँको मैले भिडियो पोस्ट नगरेको आज कति दिन भयो त्यही हो। म लास्ट टाइम त्यहीँ 2-4 दिन भयो आज भिडियो पोस्ट नगरेको, त्यही भएर आज साथीहरूलाई अब खासै केही पनि गरिरहेको होइन, घरै बसेको छु। दाइ यति भोल्युम कम गर्नुहुन्छ। अनि यहाँ अब मैले चाहिँ के छ भन्दा आज एउटा खत्रै सेटअप गराएको छु कि साथीहरू, मेरो कोठाको चाहिँ होइन सेटअप गराएको छु कि यहाँ होइन। अनि मैले टिकटक बनाउँछु नि त, मेरो टिकटक आइडी छ। अनि मैले टिकटक नि गराएको थिएन, अलि अब अल्छी लगाएर बिजोग भएर मलाई 2-3 दिन यस्तो अल्छी लाग्यो है, खालि खाएको छ सुतेको छ, अल्छी मात्र लाग्ने यार। अब क्याम्पस नि गइए होइन, बिहान 9 बजीसम्म सुतिन्छ होइन, अनि बिहान 8-9 बजीसम्म सुत्यो, खायो, सुत्यो, उठ्यो। अनि राति नै हिजो राति एउटा कविता लेखेँ मैले होइन, आज त्यो कविता हजुरहरूलाई सुनाउँछु भनेर। अनि चाहिँ मेरो खासमा मेरो प्लान चाहिँ के थियो भन्दा मैले हिजो अस्ति एउटा कविता लेखेको छु कि मैले अब हिजो राति। अनि त्यसपछि साथीहरूलाई त त्यो कविता सुनाउनै पऱ्यो तपाईँहरूलाई मेरो कविता होइन, त्यसमा होइन मैले सुनाउँछु भनेर कुनमा लेखेको थिएँ त्यसमा हो। ल मैले सधैँले पनि सुन्नु है त, मैले एउटा कविता लेखेको छु कि त्यस्तो। अब हिजो राति होइन अस्ति रातितिर अलि यहाँ सिधा गरेर बसौँ न, बाङ्गे बसेको छु कि होइन। ल ठिक छ, कविता सुनाउँछु। दाइ तपाईँले सुन्नु नि हो कविता?
म सुन्दिनँ।
सुन्नु न
कविता नि त्यही हो, सविता नि त्यही हो।
के रे ठिक छ त्यो
म सुत्छु बरु एक निन्द्रा ल, अनि 2 बजे ठिक्क
दाइ सुत्नु नभन्नु नि यार तपाईँले यार, कहाँ यार
होइन, आज राति निन्द्रै लागेन क्या मलाई यार।
सुत्छु नभन्नु न, सुत्दिने रे यार मान्छे। यहाँ मान्छेले यत्रो राति 12-1 बजेसम्म बसेर मैले पुरै घोर कविता साहित्यकार हुन्छ क्या म कविता लेखेँ मैले। त्यसपछि ल ठिक छ नि त, म अब कविता भन्छु तपाईँहरूलाई। कविताको शीर्षक छ अन्धकार। भर्खर नै अन्धकारै छ, राम्रो छ भने चाहिँ सुन्नु होला है त। ल म सुरु गरेँ। पहिला सुरु लिप गार्ड लामेर अलिकति मोट फुट्छ कि हेर्नु त, गर्मी छ आजभोलि।
लिपस्टिक लगाऊ, लिपस्टिक।
लिपस्टिक लाम पहिला सुरु। जति गरे नि राम्रो हुन सकिएन कि साथीहरू यार, हेर्नु हुनु पर्यो भनेको खै चेते माइन्ड लगाएको छु मैले यस्तो नदेखा मलाई। ठिक छ, कविता सुरु गरौँ, फेरि भिडियो लामो हुन्छ, 1 मिनट भइसक्यो। ल 2 मिनट। शीर्षक छ अन्धकार है। 12 बजेको अन्धकार कोठामा बसी हराउँछु जिन्दगीको सपना सोची। 12 बजेको अन्धकार कोठामा बसी हराउँछु जिन्दगीको सपना सोची। सुनसान छ वरिपरि घचघचाउँछ सपनाले घरिघरि। सपना त छन् मेरा थरी थरी पुरा गर्ने खै कसरी। सोध्छु सपना पुरा गरौँला अरूले जसरी। सोध्छु सपना पुरा गरौँला अरूले जसरी। सक्दिन होला भन्छु कहिले, आत्मबल बढाउँछु र भन्छु पुरा गरौँला जसरी तसरी। आमा बाबुले देखेका सपना सक्दिन कि पुरा गर्न। आमा बाबुले देखेका सपना सक्दिन कि पुरा गर्न। सक्दिन कि बाउको मुहार खुसीले भर्न। अन्धकार छ जीवन मेरो, बाउलाई भन्छ बिग्रियो छोरा तेरो। के गर्छौ बाउ यस्तै रहेछ भाग्य मेरो। मेरो छोराले प्रगति गर्छ भनी भन्नुहुन्छ तपाईँ, मर्छु कि जस्तो लाग्छ प्रगति गर्न नपाई। ठुलो मान्छे बनाउने सपना आमाको, देख्छु काल लिन आएको, नआइज काल मलाई लान, म गएँ भने बाँच्दिनन् मेरी आमा। गाली गर्छु भगवानलाई भाग्य के लेखेको, एक्कासी उड्छु रहेछु सपना देखेको। कस्तो लागेको छ? मिठो लाग्यो? राम्रो लाग्यो भने एक लाइक एक कमेन्ट गर्नु नबिर्सनु होला होइन। मसित अर्को कविता पनि छ यहाँनिर, यो छोडी जाने मायाको लागि मैले लेखेको कविता, यो आज कविता हो, भोलि भन्नु अहिले नभए भन्दैन। राम्रो लाग्यो भने भन्नु, मैले अर्को कविता पनि तपाईँहरूलाई सुनाइदिन्छु मैले होइन। अर्को चाहिँ मैले यो चाहिँ त्यो छोडी जाने माया भनेर लेखेको छु है, यो कल्पना मात्रै हो, यो चाहिँ कल्पना गरेर लेखेको, यस्तो रियालिटी चाहिँ होइन। आजको कविता, हिजोको कविता चाहिँ यो आज सुनाएको कविता चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? अवश्य पनि राम्रो लाग्यो होला, नराम्रो लागेको भए पनि अब मैले त के भनौँ र होइन। जेसुकै भए पनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। म अब फेरि भोलिको ब्लग भिडियोमा आउँछु म, भोलि क्याम्पस नै जानुपर्छ भन्दै आजको लागि यति भिडियोलाई यही भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद, नमस्ते, bye bye, tata, good night, ल ल ल ल।